होइन श्रीमती, के भन्छु भन्तिस् नि, छिटो भन् त, मलाई त कस्तो आतुरी भयो भने। भन्न भन्।
काजी साहब, तपाईँको घरमा काम गर्ने केटा र तपाईँको छोरीको त लसपस रहेछ नि। ओहो, यो कुरा त म बुझ्न सक्दिनँ है, तपाईँ आफै बुझ्नु।
के रे, मेरो छोरी र त्यो काम गर्ने केटो लसपस छ अरे? ला सुन, मेरो छोरी र त्यो काम गर्ने केटोको लसपस छ भनेर कसैलाई नभन्नु, बुझिस् नि?
बुझेँ काजी साहब, बुझेँ।
जा। जुन थालमा खायो त्यही थालमा छेर्न जानेको रहेछ त्यसले। अब त्यसले भोलिको दिन देख्न पाउनु हुँदैन। केटा हो, तँ मेरो घरमा काम गर्ने केटाले भोलिको दिन देख्न नपाओस्, बुझ्यौ होइन तिमीहरूले?
यो खुसीको कुरा त काजी साहबलाई सुनाउनु पर्यो नि।
हेलो,
काजी साहब, काम भयो।
ठिक छ, अब तिमीहरू त्यहाँबाट हिँड। जसले मसँग जोरी खोज्छ नि त्यसको परिणाम त्यही नै हुन्छ।
होइन बुढा, रातभरि आगो तापेर त्यही हुक्कामै तानिराख्ने कि सुत्ने पनि हो?
सुत्ने हो, सुत्ने हो, तिमी सुत्दै गर न, म आइहाल्छु।
रात छिपिसक्यो, चिसो गर्छ, आउनुहोस् भित्र।
ल ल।
आज यति भयो त पुग्छ होला तरकारी। होइन बुढा, बिहान बिहान चिसो चट्ट परेर कहाँ जान लाग्नु भयो?
अब कहाँ हुनु नि बुढी, त्यो हर्के कहाँ गएर पैसा खुरुक्कले नभए तेरो सबै सिरी सम्पत्ति मेरो नाममा गरिदे भनेर भन्न जानु लाग्यो नि।
ए अनि एक्लै जान लाग्नु भएको? आज काम गर्न त्यो केटो नि आएन, त्यो असलीले लिएर गयो हुँदैन र?
हुन त हुन्थ्यो नि, के गर्नु, मामलाको हजुरआमा बिरामी हुनुहुन्छ काजी साहब, म त इमर्जेन्सी जान पर्ने भयो भनेर हिजो राति नै लाग्यो। अब कहिले आउँछस् भनेर सोधेँ, अब हजुरआमा ठिक भएपछि मात्र आउँछु भनेको छ।
ए हो र बुढा, तँ नभएपछि त मेरो हात भाँचे जस्तै भइहाल्यो नि। म त काम गर्न सक्दिनँ है, तँ नआउन्जेलसम्म एकजना काम गर्ने मान्छे त मलाई ल्याइदिनुपर्छ।
अब भन्ने बित्तिकै मान्छे गाउँमा कहाँ पाइन्छ र, त्यही पनि विचार गरौँला, पिर नगर। ल ल म गाउँतिर लागेँ।
ल ल बुढा छिटै आउनु है, म खाना बनाएर राखिराख्छु।
ए हुन्छ हुन्छ। साग पनि कस्तो ल्यायो, ओइलाखा पुरै। यो साग पनि अलिक परपरी भुटेर मिठो बनाउनु फेरि।
भइहाल्छ नि, तपाईँले सिकाउनु पर्छ मलाई।
ल ल ल म लागेँ।
ल जानु, छिटो गरेर आउनु है, भाँसी लाउँछ नि फेरि।
ल ए हुन्छ के हुन्छ।
छोरी अनि पढ्नु पर्दैन, बिहानै राम्रो कपडा लगाएर बसेर रहेछस् नि त।
यहाँ पढिहाल्छु नि आमा, उठ्न पाएको छैन, पढ पढ मात्र भन्नुहुन्छ।
हेर अहिलेका केटाकेटी, मलाई मेरो लागि पढ्ने हो, रिसाउँछ।
होइन, यो असलले जाँदाखेरि मलाई किन नभनेर गएको होला? बरु 3 दिनसम्म खाना नखाई बस्न सक्छु, उसलाई नदेखि त एक पल पनि बस्न सक्दिनँ। कस्तो निष्ठुरी रहेछ। अब उसको घर जानु पर्यो, केही न केही त पत्ता लागिहाल्छ नि। 2-4 दिन आएन भने म आफै उसलाई भेट्न जान्छु।
छोरी छोरी, होइन एउटा काम आराम भनेको, यो केटी त रिसाले फन्किएर हिँड्ने भनेको कहाँ हिँड्ने कि हो? अरे भगवान्, छोराछोरीलाई पनि केही भन्नु हुने भएन।
स्वर्ग जस्तै हाम्रो गाउँ दैवले श्राप दियो कि, धनी गरिबको खाडलले खुसी नै लुटियो कि हो हो। आँसु पुछ्ने कोही छैन यहाँ, चल्छ आफ्नै मन परी। कसैलाई मायाको भोक छ, कसैलाई धनको मात, अन्यायका बादल भित्र हरायो कि न्यायको रात।
ल हेर, अब बाटो बनाउँदैछौँ है भनेर भन्थे, बाटो त जस्ता तस्तै रहेछ। यसो दुई चार कुवा खने जस्तो गरेका छन्, सबै पैसा पचाउनु बाहेक केही जानेका छैनन्। अब गाउँको वडा अध्यक्षलाई भेटेर राम्रोसँग नसम्झाइ भएन। अब बिचरा त्यो वडा अध्यक्ष के गल्ती भने, अब ठेकेदारले जे जे गरे त्यसले पनि हो भन्ने हो। अब के गर्नु, धन्न म यो गाउँमा थिएँ र यत्तिको बाटो बनाएको छ। अब अर्को बजेट आउँदा राम्रो ठुलो बाटो बनाउनु पर्छ।
मेरो दाइको के गल्ती थियो र भाउजूले छोडेर जानुपर्ने? दाइलाई यो कुरा कसरी भन्नु? भाउजूको मात्रै गल्ती छैन, दाइको पनि छ। घरलाई भन्दा बाहिरलाई धेरै समय दिनुहुन्छ।
के भएछ? ए मिना, किन टोलाएर बस्यो? के भयो तँलाई?
के भन्नु र, भाउजूले छोडेर जानुभयो नि।
ए, तँलाई तेरो भाउजूले छोडेर जानुभयो, मलाई मैले माया गर्ने मान्छेले नै छोडेर गयो।
एकचोटि जान्छु पनि भनेन। कस्तो निष्ठुरो हुँदो रहेछन् भाइ यो केटा मान्छेको जात त।
होइन है, मैले तँलाई पहिल्यै भनेको त यो हाम्रो माया गर्ने उमेर होइन भनेर। मैले भनेको मानिनस्। त्यही पनि कतै केटा नपाएर आफ्नै घरमा काम गर्ने हल्लीलाई मन पराइस्। त्यस्ताले धोका नदिएर कसले दिन्छ त?
चुप लाग, व्रत बोल्छस्, मान्छेलाई कस्तो भावेला।
राम्रो कुरा त कहाँ पच्छ र?
ओहो काकी नमस्कार।
नमस्कार आयन बाबु, कता पुगेर आउनुभयो?
यसो घरबाट गाउँतिर निस्क्यौँ भनेर नि काकी।
ए आयन बाबु, काजीको छोरा भएर नि कति सोझो तिमी त। बाउ हेरे बाघ जस्तो, छोरा हेरे बाख्रा जस्तो। के आयो यस्तो?
मान्छेलाई डरले होइन काकी, मायाले जित्न सक्नुपर्छ। बुवाको मन बुवासँगै छ र मेरो मन मैसँग।
आयन बाबु, कति चिल्ला कुरा भाँच्न जाने है तिमीले त।
तपाईँलाई त्यस्तो लागेको मात्रै हो काकी, त्यस्तो केही पनि होइन। ल काकी, अहिले मलाई अलि हतार छ, अहिले म गएँ है।
ए ल ल बाबु, त्यही हर्किया छोरीलाई भेट्न गएको त होला नि। बाउ चाहिँ अहिले हर्किया सम्पत्ति सबै खाइदिन लागिसके, यसलाई के थाहा? ए यस्ताका कुरा के गरेर आफ्नै काम बितिसक्यो, मुठा सुठा पारेर।
निर्मल,
आइपुग्यो तिमी? किन ढिला गरेकी? आऊ न यतै।
म त्यता आउँदिन, गाउँलेहरू घाँस काट्न आएको हुन्छ, देख्यो भने बालाई कुरा लगाइदिन्छन् घरमा।
ए ल ल, यतैतिर आऊ, अनि उता परतिर गएर कुरा गरौँला नि, हुन्न?
ल ल म आएँ।
दादा कति ढिलो गरेको, कति टाइम कुरेँ मैले तिमीलाई।
धेरै टाइम कुर्नु भयो।
हो धेरै टाइम कुरेँ नि आज त। अरू बेला तिमीले कुरेर बस्थ्यौ।
ल ल नकराउनु, जे भन्नु छ उतै गएर भन्नु।
अलिक बिस्तारै हिँड है। ल।
ल।
होइन है बहिनी, तँलाई भाउजूले के भनेर गई?
के भन्नु र दाइ, भाउजूले त तपाईँको दाइसँग मेरो जिन्दगी चल्ला जस्तो छैन, त्यसैले यो घर छोडेर जाँदैछु, राम्रोसँग बस्नु है भन्नुभयो।
ए, त्यसले त्यसै भनी, ठिकै छ। त्यो आफ्नो हिसाबले बाँच्छ भने बाँचोस्, तर जिन्दगी दुःख नपाओस्। भगवान्लाई मेरो यही प्रार्थना छ। मैले त्यसलाई बिहान बेलुका लाउन र खान त दिएकै थिएँ नि। मसँग धन सम्पत्ति थिएन होला, तर माया दिएको थिएँ। अब मेरो माया उसलाई पचेन त ठिकै छ, म पनि एक्लै बाँच्न सिक्छु।
हो दाइ, तपाईँको यही घमण्डको कारणले भाउजूले आज घर छोडेर जानुभयो। सधैँ अर्काको लागि मात्रै सोच्नुहुन्छ, कहिले आफ्नो लागि र मेरो लागि सोच्नु हुँदैन।
होइन, यो फेरि त भाउजूको त जान लागेछ क्या। मैले जे गरेँ नि जसो गरेँ नि तँलाई किन चासो हँ? तँलाई लाउनु दिएकै छु, खानु दिएकै छु, आखिरमा तँलाई बिहे गरेर पठाउनु जिम्मा नि मेरै हो नि। बढ्ता बोल्दैछ प्यातेर प्यातेर।
होइन दाइ, तपाईँको यो पाराले त बिहे गरेर होइन, मन्दिरमा टिका लगाएर पनि पठाउने पति देख्दिनँ मैले।
के रे के रे, उपाय देख्दिनँ रे? बढी नबोल, तेरो जिब्रो सिब्रो थुतेर कुकुरलाई दिनु नपर्ने फेरि। आफ्नै बहिनीले यसरी हेप्न थाल्यो अनि गाउँलेले मलाई बाँकी राख्छ त। फेरि कसको फोन आयो यतिखेर? हेलो, ए हो, ए त आउने? ल भाइ ल, म गएर भनिदिइहाल्छु। हेर यो कुरा सुनेर त काका त एकदम खुसी हुनुहुन्छ होला। ल ल ल ल, अहिले गएर भनिहाल्छु म, ल है त। ल ए ल ल ल ल ल, म भनिहालेँ। हर्के काकाको छोरा आउँदैछ अरे, खबर पुर्याइदिनु पर्ने भयो। त खाना बनाउँदै गर, म खबर सुनाएर आइहाल्छु है। ल अलिकति गाउँमा काम पनि छ, कुरो बुझिस् नि।
छिटो आउनु ल। तर हर्के काकाको छोरा आउने भएपछि उहाँको अब सुखको दिन आउने भयो।
ल
होइन हर्के, तँ नाम्लो बाटेर बसिरहेछस्।
नमस्कार काजी साहब, बिहान बिहान कति कामले पाल्नुभयो, म के सेवा गरौँ हजुरलाई?
तँ जस्तो बुङ्गा गरिबले म जस्तो मान्छेलाई सहयोग गर्ने?
के भन्नुभयो हजुरले? सहयोग त गर्छु नि म हजुर।
यदि तैँले मेरो सेवा गर्ने भए साउ ब्याज अहिलेको अहिले तिर। तँलाई थाहा होला नि तमसुकमा कति पैसा लेखिएको छ भनेर।
थाहा छ हजुर, थाहा छ, तिर्नु पर्छ भन्ने पनि थाहा छ, तर के गर्नु, पैसा भन्ने कुरो चाहियो भनेर तुरुन्तै बनाउन मिल्दो रहेछ। भएको बेला त म तिरिहाल्छु नि हजुर।
भएको बेला तिर्छु रे। होइन बुङ्गा, तँसँग कहिले पैसा हुन्छ र कहिले मलाई तिर्छस्? भएको तेरो विदेशमा गएको छोरोले सुक्को पठाउने होइन, तिर्छु रे। एउटा कुरा सुन, तैँले पैसा तिर्न सक्दैनस् भने तेरो घरमा भएको छोरी मेरो घरमा काम गर्न पठाइदे, अनि त्यसमा ब्याज मिना गरौँला।
त्यसो नगरौँ हजुर, त्यो नाबालक छोरीलाई हजुरकोमा काम गर्न पठाएर मैले लिएको ऋण के कटाउनु हजुर? म बरु आफै सकि नसकी आफै काम गरेर तिर्छु हजुर।
त दमको रोगी, सकि नसकी तिर्छु रे। होइन तैँले कहिले तिर्छस्? अघि त भन्दै थिइस् नाबालक छोरी तिमीहरूको घरमा म चिया खान आएको होइन। यो नाबालक छोरी यसले मसँग बिहे गरेको भए अहिलेसम्म घरले छोरो पाइसक्थे। यसलाई मैले बिहे गरेर लगेँ भने तेरो ब्याज मिना गरिदिन्छु। यो मसँग खुसी साथ रमाउँछ, बुझिस् होइन?
म तिर्छु काइसा, म तिर्छु। काकाको ऋण छोराले नतिरे पनि घरमा छोरा छैन भनेर यति साह्रो अत्याचार पनि नगर्नुहोस्, किनकि यो गाउँमा यो राई कान्छा छ।
के अरे यो गरिबको ऋण तैँले तिर्छस् रे? फेरि भन् त केटा, यो गरिबको ऋण तैँले तिर्छस् रे? तँ डल्ले मुलाले पैसा कमाएर स्वास्नीलाई दिन नसकेको कारणले गर्दा तेरो स्वास्नी तँलाई छोडेर पहिला गयो भन्ने सुनेको छु। अझ त यो गरिबको ऋण तिर्छु भनेर मसँग फुर्ती गर्न तँलाई अलिकति लाज लाग्दैन? सक्छस् भने आफ्नो स्वास्नीलाई खुसी बना। पहिला तैँले आफ्नो स्वास्नीलाई खुसी बना,
मेरो परिवारलाई खुसी राखौँ या दुखी बनाऊ त्यो तपाईँको सरकारको विषय होइन। तपाईँ आफ्नो काम गर्नुहोस्। तपाईँको ऋण चाँडोभन्दा चाँडो तिर्ने व्यवस्था मिलाउँछु, तपाईँले जान सक्नुहुन्छ।
होइन ओए हर्के, यसले के भन्दैछ? म छिटो भन्दा छिटो यो घरमा फेरि आउनेछु र तेरो छोरीको के गर्नुपर्छ मैले जानेको छु।
भले बाबु, यो काजी साहबको पैसा तिर्न नसकेर मलाई बाटो बाटो हिँड्दा पनि घरमा पनि एक गाँस खाएको यो शरीरमा लागेको छैन। म के गरौँ अब, के गरौँ म?
तपाईँ चिन्ता नगर्नु काका, अब तपाईँको छोरो आउँदैछ, मलाई फोन गरेर भनेको थियो, म त्यही सुनाउन आएको यहाँ।
मेरो छोरो आउँदैछ।
हो
छोरी, तिमीहरूको दाइ आउँदैछ अरे। भले बाबु, यो कुरो साँचो त हो?
साँचो त हो काका, म झुट कुरा त लिएर आउँदै आउँदिनँ नि। मलाई नै फोन गरेर दाइ म आउँदैछु, मेरो घरमा गएर खबर सुनाइदिनुहोस् है बाह्र बहिनीहरूलाई भनेर म आएको।
ए, साह्रै राम्रो खबर सुनायो भले बाबु। अब त्यो आयो भने त अरूभन्दा पनि त्यो काजीको ऋण चाहिँ तिर्दैदेखि हामीलाई आनन्दले बाँच्न पाइन्थ्यो।
ल ल काका, अब चिन्ता नलिनु, भाइ आउँदैछ होइन, भाइ सबै ऋण सिन तिर्छ, ढुकाउनु। अहिले म तलतिर जान लागेँ, मैले लागेँ। ल ल।
ल बाबु।
बा, एक्कासी हजुरलाई के भयो? दाइ आउने खबरले हजुर खुसी हुनुहुन्न र?
मेरो दाइ आए के नआए के, तिर पर्ने ठाउँ दुई पैसा तिर्ने होइन। म दुखीलाई यस्तो यो छोरी आयो नि नआयो नि।
बा, नरुनु न, म ठुलो भएपछि सबै ऋण तिर्छु। अनि मलाई पढाउन चाहिँ पढाउनु ल।
हत लाती, त्यस्तो कुरा नि गर्छन्। बा बुढा भइसक्नु भयो, बाले केही गर्न नसके नि। तेरो दिदी अहिलेसम्म जिउँदै छ, म गर्छु तेरो लागि। बालाई धेरै टेन्सन नले नानी। बा, हजुर पनि तिर्नुभयो नि।
छोरी, मैले तिमीहरूलाई केही पनि गर्न सकिनँ। धिक्कार छ मेरो जन्म। मान्छेको जन्म लिएर पनि मैले एउटा बाउको जिम्मेवार पुरा गर्न सकिनँ।
बा, यस्तो कुरा नगर्नु न। हेर्नु त, बहिनी पनि रोइसके।
भाग्यले पनि भेद गर्यो जन्मेकै दिनदेखि। एउटै आकाश एउटै धरती, तर किन जीवन फरक भयो यही। स्वर्ग जस्तै हाम्रो गाउँ दैवले श्राप दियो कि, धनी गरिबको खाडलाई।
निर्मल, तपाईँलाई कति सजिलो छ है ढिलो आइस भनेर भन्नलाई। आफूलाई उहाँ घरमा कुरा मिलाइ मिलाइ हिँड्न कति गाह्रो छ।
मलाई पनि तिमीलाई देख्नु त हो, कतै जान लाग्यो भने आमाले कहाँ जान लाइस् भनेर सोधिरहनुहुन्छ।
निर्मल, यतै बसौँ ल, सुन्तला घारी कसैले पनि देख्दैन।
हुन्छ।
के हेर्नुभएको निर्मल यसरी एकरो?
राधा, तिमीलाई त जति हेरे पनि अघाउँदिनँ म। तिमीलाई नदेखि त पानी बिनाको माछा जस्तै तडपिन्छु म।
सबै छोरा मान्छे त्यस्तै त हो नि, नपाउने जेल कहाँ पाउला जस्तो गर्छन्, पाएपछि सोच्छ।
राधा, म अरूभन्दा धेरै फरक छु। किन तिमीलाई मेरो विश्वास लाग्दैन र?
विश्वास त लाग्छ नि निर्मल, तर
के तर?
के भन्नु निर्मल तपाईँलाई, हाम्रो गाउँमा शत्रु धेरै छन्। गाउँलेहरूले बालाई कुरा लगाइदिए भने बाले मेरो बे गरिदिनुहुन्छ। किन थाहा छ? बेइज्जत सहनुभन्दा बे गरिदिनु ठिक भनेर।
तर म यो हुन दिन्न। तिम्रो बिहे मसँग बाहेक अरू कोहीसँग पनि हुँदैन। र मलाई यो पनि थाहा छ कि त्यो गाउँको शत्रु भनेको काजी हो। यो माया सँगसँगै म यो काजीको विरुद्ध पनि अवश्य लड्नेछु।
जाऊँ, यहाँ धेरै बेर नबसौँ।
ए मेरो कुरा काटेर बस्ने त, त्यसको बाउले त म जस्तो राम्रो कोही छैन, मेरो छोरी पढेकी छे भनेर फुर्ती गर्छ त। त्यसले आफ्नो छोरीलाई राम्रै पढाएर छ नि। कुनै गाउँको कोही केटो नपाएर पारी गाउँको लोठुवासित सुन्तला घारीमा के हो के हो गरेर बसेका। ओहो, शत्रु रे म। अब यो शत्रु कस्तो छ भनेर अब म देखाउँछु तिनीहरूलाई, शत्रु कस्तो हुँदो रहेछ भनेर। मेरो विरुद्धमा लड्ने रे अझै। अब यस्तो हुन दिन हुन्न रे। कति जानेका रहेछन्, जसले मेरो विरुद्धमा लड्छ खोज्छ नि, त्यसलाई यो काजीले कसरी ठेगान लाउनुपर्छ भन्ने कुरो यो काजीलाई राम्रोसँग थाहा छ। तिनीहरूले बुझेका छैनन् होला। यो काजी हेर्दा जति राम्रो देखिन्छ नि, त्यति भित्र कप्टी छ भनेर अब म देखाउँछु तिनीहरूलाई। अब त्यसको बाउसित अब म कुरा गर्छु र यो गाउँमा कसरी त्यसको बेइज्जत गरेर त्यसलाई गाउँबाट उठीबास लाउनुपर्छ मलाई राम्रोसँग।
काइसाब हान्ने राँगा जस्तो हुत्तेर हिँड्नु भएको त कता हिँड्नु भएको?
अब कता हिँड्नु नि, त्यो जनकेको घरतिर जान्ला। मेरो छोरी जस्तो शिक्षित कोही छैन यो गाउँमा भनेर फुर्ती गर्थ्यो। आज त्यसको छोरी साह्रै शिक्षित रहेछ भन्ने कुरो यही आँखाले राम्रोसँग प्रत्यक्ष देख्यो हजुर।
ए के घरमा होला र त्यसलाई भेट्न जान लाग्नु भएको? रौसी खाएर कहाँ लडेर बसिरहेछ? ए ल टेन्सन नलिनु, ल बस्नु पर्यो, चिया खाएर जानु, बस्नु
ओहो ओहो, चिया नै खाने र मेरो फेरि यसो चिया खाने बानी नै छैन हजुर।
बस्नु बस्नु। आज खाइ हेर्नु न। अरे बस्नु,
ए हो र हजुर। अनि कहाँ बस्ने त, बस्ने ठाउँै छैन।
म सुकुल लिएर आउँछु नि त।
ए ल ल, त्यसो गर्नु त थियो नि। अब यति माया गरेर बस्नु भनेपछि बस्नु। ए यही पो बस्ने हजुर।
बस्नु बस्नु।
तपाईँ पनि बस्न मिल्छ भने बस्नु न हजुर। ए यतै आउँदा हुन्छ हजुर।
होइन है भएको छ काई साहब?
यसो चिया खान पाए हुन्थ्यो। भित्र कोही बनाउने मान्छे छन्?
छैन नि काई साहब,
ए हो र। ए साँच्चै छोरी त सहरतिर पढ्छ क्या है?
छोरी त बाहिर गएर पढ्छ, मै गएर बनाउने हो काई साहब। दुध त छैन, कालै बनाइदिन्छु।
ओहो, त्यसो भए नखाऊ क्या, आफूलाई फेरि दुधको चिया मात्रै मनपर्छ।
तपाईँलाई थाहा छँदैछ त मेरोमा भैँसी छैन भनेर।
गाई त रहेछ थारो हो त।
होइन, ब्याउनी छ।
ए ब्याउनी पो छ।
हो नि काजी साहब, माघको 15-16तिर ब्याउँछ होला, त्यतिखेर चाहिँ आउनु होला दुध चिया खानलाई।
ए हो र, म दुध भन्दा नि हजुर मलाई त्यो ब्याउती भनेपछि साह्रै मनपर्छ। ए त्यसो 15-16तिर पो आउने, अरू बेला नआउने म?
होइन नि, आउनु त आउनुहोस् न, यो पनि त तपाईँकै त घर हो नि।
ए हो त नि है, यो पनि मेरो आफ्नै जस्तो घर त हो नि।
हो नि।
ल ल, म बेला बेलामा कालो चिया भए पनि खान आउँछु है, कहिले कसो यसो मासु पनि बोकेर ल्याउँछु।
ए हस् हस्।
भैँसी छैन, गाई ब्याएपछि त सधैँ दुध चिया खान आउनु होला।
भइहाल्छ नि, चिया मात्रै भन्दा नि हजुर, कहिले कसो खाजा पनि खान आउँछु, अनि कहिले कसो भात पनि खान आउँछु। घरमा मेरो स्वास्नीले पकाएको मलाई पटक्कै मन पर्दैन कि।
ए हस्
ल अब त्यता जान भनेर हिँडेको थिएँ, अब त्यता जानै मन लागेन, अब म घरतिर जान्छु है हजुर।
हस्
ल
हस् काजी हस्। तँलाई गाई ब्याएपछि दुध खान आउनुहोस् है काजी साहब भन्नुको कारण छ, तँलाई के थाहा छ? तेरो घरमा तेरो छोरालाई मेरो छोरी बिहे गरेर दिने ठुलो इच्छा छ मेरो, बुझिस्?
हाम्रो माया प्रेमलाई सबले अछुत रहेछ भनिदियो। स्वर्ग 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 स्वर्ग। दुःख पीडा गरिबलाई धनीलाई धनेको रास, गरिबलाई जहिले पनि झुपडीमा बास।